आशीर्वादको खाँचो छ यो गोर्खे छोरोलाई र गोर्खे छोरो सपोर्ट चाहिन्छ। माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् एकदमै है। मेरो च्यानललाई एकदम तपाईँले भरपुर सहयोग गरिदिनुहोस्।
बनाएको हुन्छ नि, हो त्यस्तो हो भने मिठो लाग्छ, नभएदेखि चाहिँ।
र मेरो दोकान चाहिँ ठिक्कै यो सामुन्ने यो रहेको सानो सटर रहेको छ त्यो हो है। अनि यहाँदेखि यता पनि दोकान छ, यहाँ पनि फास्टफुड बेच्छ, यहाँनिर टेलर मास्टर रहेको छ, यतापट्टि सानो सानो मिठाई दोकान रहेको छ है। यो मेन रोड रहेको छ जहाँबाट चाहिँ
युट्युब गोर्खा छोरो प्रणय भनेको छ।
गोर्खा छोरो प्रणय, गोर्खा छोरो प्रणय भनेर सर्च गर्नु न आइहाल्छ।
ए मलाई
राख्नु अन्त
त्यही त मिलाएर सुकाएको राख न, सुकेको सुकेको एक ठाउँ राख, नसुकेको एक ठाउँ राख।
लुगा।
के साह्रो ए ल्याउनु इरिटेट गरेको जस्तो मलाई। आज उनीहरूको म हिँड्ने उनीहरू त्यति भनेको नुनीहरू भन्नु भनेको मैले गरिदिनु पाएँ हो क्या सबै।
नमस्कार, म प्रणय। के कस्तो लाग्छ होइन घरभित्रको दिदीभाइको क्या ढिसिम ढिसिम पनि यस्तो हुन्छ होइन। अनि माया त्यतिकै छ दिदीभाइको होइन, माया जस्तो जस्तो होस् तर माया चाहिँ उत्तिकै दरिलो अनि त्यतिकै गहिरो छ हामी माझ होइन। त्यतिकै माया गरेर मलाई गाली गरिरहनुहुन्छ होइन। म त्यस्तो छुइनँ नि त, केटाहरूको जस्तो यता ल्याङफ्याङ उता ल्याङफ्याङ भइहाल्छ, तर म उत्तिकै माया गरेको हुन्छु अनि म सुधार्ने काम गरिरहेको हुन्छु है। अब चाहिँ म यो लुगाहरू उठाएर चाहिँ राख्नुपर्ने रहेछ। त्यो कहाँ चाहिँ सुकाइदिनु आँटिरहेको यस्तो भयो नि।
लुगाहरू सबै खोलेर अस्ति मैले बोझमा राखेको थिएँ, बेलुका चाहिँ फेरि यसरी डोरी टङ्गाउनु, फेरि सुकाउनु। माथि जग्गा छैन, कसले लाने?
म लान्छु।
दिनमा कसले हेर्छ फेरि?
दिनमा त पानी त पर्दैन होला नि त, अन्त पानी पऱ्यो भने त त्यो बन्दीकै आइहाल्छ, जो पनि आइहाल्छ नि। माथि बन्धु नानालाई भनेर लान्छु म ल। सुको छ माथि छ होला हौ जग्गा है, सोधौँ जग्गा। म नानालाई सोध्छु।
मेरो भिडियो बनाएको बनाएको।
सुकाउने खाली छ,
किन भयो?
ए सुकाइदिउँ भने भर्खर कलर गर्नु आउँछ होला होइन, कि आउँदैन आज?
मेरो पनि त्यहाँनिर उयो हुँदैछ नि त, धुलो उलोकै काम चल्दैछ, कलरै हुँदैछ भित्र।
ए आउँछ है, ए हुन्छ हुन्छ हुन्छ, त्यसो भए यता भित्र हालिराख्नु पऱ्यो।
आउँछ नि, आउँछ नि, त्यही त यता भित्रपट्टि हालिराख।
र अहिले चाहिँ म लागेँ दोकानतिर होइन। दोकान तपाईँहरूलाई मैले देखाएको छुइनँ र आज प्रथमचोटि दोकान पनि देखाउनेछु के कस्तो रहन्छ। र दोकानमा गज्याङ भइरहेको छ, किनकि हिजो चाहिँ हामी मिना बजार हाटमा चाहिँ हाट लगेका थियौँ मोमो थुक्पा, मोमो चाउमिन बेच्न है। एक प्रकार राम्रो भएको थियो त्यहाँको व्यापार र त्यसलाई आज थन्को मन्को गर्नुपर्नेछ। र आजको सिलगढी ठिकै सिलगढी फुलबारीको चाहिँ अहिलेको ठिकैको समय भन्नुपर्दा यस्तो भइरहेको छ होइन। बिहानको 9 बजिसकेको छ र अहिलेको चाहिँ एकदम कुहिरो लागिरहेको छ, चिसो चिसो मौसम छ, त्यस्तो घाम पनि धेरै छैन अनि चिसो पनि त्यति धेरै छैन र घाम हल्का आएको छ, अलिक गरम चढिरहेको छ। यहाँ दोकाने सबैजना आइसकेको छ र अब दोकानमा गएर सिधा भेटौँ है। र मेरो दोकान चाहिँ ठिक्कै यो सामुन्ने यो रहेको सानो सटर रहेको छ त्यो हो है। अनि यहाँदेखि यता पनि दोकान छ, यहाँ पनि फास्टफुड बेच्छ, यहाँनिर टेलर मास्टर रहेको छ, यतापट्टि सानो सानो मिठाई दोकान रहेको छ है। यो मेन रोड रहेको छ जहाँबाट चाहिँ
युट्युब खोलेको क्या हो?
एकदम पहिलादेखि नै छ नि।
ए छ र, के नाममा छ?
त गोर्खा छोरो, गोर्खा छोरो प्रणय,
गोर्खा छोरो प्रणय भनेको छ।
गोर्खा छोरो प्रणय भनेर सर्च गर्नु न आइहाल्छ।
ए मलाई फेसबुकमा एकताल लिङ्क हालिदिनु नि ल, लिङ्क हालिदिनु, यसो लाइकहरू गरिदिनु।
हुन्छ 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 हुन्छ। यहाँबाट सिधा यो मेन रोड रहेको छ होइन।
जहाँबाट चाहिँ यो मेन रोड चाहिँ तपाईँको मतिगढा पुगिन्छ। अनि यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको गाडीधुरा दुधिया जाने बाटो रहेको छ। यो मेन रोड रहेको छ र यहाँ धेरै ठुल्ठुलो गाडीहरू हिँड्ने गर्छ होइन। र यो दोकान चाहिँ मेरो यस्तो रहेको छ होइन। अब र अब यहाँको चाहिँ गोजाङ यस्तो भइरहेछ, दोकानहरू चाहिँ अब अहिले हेर्नुहोस् यस्तो भइरहेछ होइन। अब यो सबै धुनुपर्नेहरू छ, यो सबै यो मक्टुहरू, यो भाँडाहरू अनि यो कतिवटा सबै कुरा प्रायः जस्तो धुनुपर्ने छ होइन। र चाहिँ अब यसलाई धोएर मात्र भित्र हुनेछ। यहाँ मेरो मन्दिर रहेको छ, यता पूजा गर्नुपर्छ। यो टेबलहरू होइन, यहाँ ग्यासहरू रहेको छ। र यस्तै छ सानो मेरो दोकान। र हिजो चाहिँ हामी, मैले भने नि मिना बजार हाट गएर लगेको थियौँ र त्यसको चाहिँ अब यहाँनिर आज चाहिँ सरसफाइ हुँदैछ। उपर बत्ती ठ्याक पऱ्यो नि पहिला बन्दी,
पहिला माथिल्लो मात्रै
पानी नथप्ने। यहाँ चाहिँ एउटा फुल रहेछ क्या, यसलाई चाहिँ लालुपाते भन्दो रहेछ। यति दामी फुलेको, यो फुलेको लगभग 3 महिना 4 महिना जस्तो भइसक्यो। एकदमै दामी अनि जुलुम फुलिरहेकोहरू हुन्छ क्या। यहाँ कर्नल साहबको घर हो र उहाँहरूले चाहिँ रोप्नु भएको रहेछ। एकदमै खपालो फुल हुँदोरहेछ। बहुत अच्छी तरिका से फल फुलती है हिन्दीबाट भन्नुपर्दा चाहिँ, तर नेपालीबाट भन्नु चाहिँ एकदमै राम्रो तरिकाले, असल तरिकाले फुल्दो रहेछ। एकदमै दामी मन पर्यो। धेरै महिना भयो, 3 देखि 4 महिना भइसक्यो। त्यति भयो है यो फुल फुलेको है नानी, उयो लालुपाते फुलेको यादै छैन होला।
हजुर।
उयो फुल, उयो
ए के?
फुलेको कति महिना भयो होला?
बहुत टाइम भइसक्यो।
बहुत टाइम भन्यो है।
हजुर, बहुत टाइम।
यहाँ तपाईँहरू विश्वास गर्नु हुँदैन नि, यहाँनिर एकदम विटनेस पनि छ। यहाँ हाम्रा छोरीहरू दुईजना हो। फेरि यसमा अहिले ल भनिहालेर
लिँदिनँ है, म एक धुम्म कम्ती सम्झना आउँछ।
हो एक दिनमा मैले त्यत्रो तिमीलाई उयो पनि लिएर आउला हुन्छ भनिहालेर उसले नि।
भने मैले
भन्यौ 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 तिमीले त्यो बिचमा त्यो नसुनेको जस्तो मात्रै गरेको क्या, अब बिर्सेको जस्तो हो। अब दिन्छ यो मान्छेले फेरि मलाई। हिजोको त्यो कचर मचर चाहिँ आज सफा गराएको हुँदैछ नि साथीभाइ क्या, एकदम धमाधमसँग होइन। अब जान्छु म पर पर मासु लिकन लिएर आउँछु नि ल, यहाँको पनि ल्याउँछु कन्टिन्यू, त्यो पनि 1.5 किलो। डेली काँटी झुन्डाउने हो नदेख्दा चाहिँ म छक्कै पर्छु, चाबी झुन्डाउने हो नदेख्दा। म चाहिँ अहिले हालफिलहाल चाहिँ मासु ल्याउनु जाँदैछु, मासु पनि कम्ती छैन होइन। यहाँ आन्टीले पनि पठाउनु भएको छ। पहिला कतिहरू छ पर गएर तपाईँलाई देखाउनु छु नि है। यहाँ किमा थुप्रै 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 छ। अब म चाहिँ यहाँ चिकन दोकान आइसकेको छु होइन। र म यहाँ चाहिँ चिकन दोकानमा चाहिँ चिकन लिनु छ। हस् म यसो।
मर्निङ के पुरा भिडियो गर्नु, पुरा सर्भे लिँदैछ यहाँ।
लु मासु चाहिँ मलाई मजाले बनाइदिनु त। फिलाको 1 किलो।
बनाएको हुन्छ नि, हो त्यस्तो हो भने मिठो लाग्छ, नभएदेखि चाहिँ फेरि मान्दैन खानु, यस्तो टाउकोहरू खुट्टाहरू खानु मान्दैन।
कति भयो मेरो हिसाब?
350 दिनुपर्छ अझै।
350। ओके ब्रदर, ल कि मलाई भन्नु मिस्टेक गरेँ कि जस्तो लाग्दैछ मलाई चाहिँ। मासु चाहिँ 200 रुपियाँ दिएर 1 पावा र आधी किलो भनेको थिएँ कि जस्तो लाग्दैछ मलाई। मलाई उनीहरूले बिर्सेर चाहिँ अत्तालेर चाहिँ 1 किलो र आधी किलो भने कि। र त तपाईँको यहाँ मासु त पैसा त पुग्दैन अरे बाफ्रे। रन्जित खुस भइगयो, अब लगेर गइदियो गयो अब रन्जित खुस हो। म यहाँनिर लडेको जस्तो लाग्दो।
किन माग्दा भयो त अनि?
होइन, अब भन्नु पऱ्यो, पर मागिहाल्छ दिइहाल्छ उहाँले, त्यस्तो छैन। र बिचरा रन्जितलाई पनि अब राम्रै भयो, मलाई पनि राम्रै भयो। मासु चाहिँ कम्ती बोकाइ हुँदैन रहेछ आज चाहिँ होइन। यहाँ चाहिँ म यो मासु ल्याउनु थियो अघि 1.5 किलोको त्यो फिलाको भन्थेँ नि, त्यसो भएर 150को पो रहेछ। म 100 र 50को थिएछ, गलेर हत्तु भयो। पैसा फर्काएँ। दुईवटा दोहोरो कुट्नु पऱ्यो हो। नबनिएको पैसा त यो राख। ओ फत्तु बाजु चाहिँ आमा मासुको लागि कुद्दा कुद्दै नै खाना गलेन त। के भयो त? अब फेरि यहाँ मोमो बनिनु थाल्यो चिकनको, बन्दिकाले बनाउँछ होइन। आज चाहिँ म बाहिर सब्जीहरू हेर्नुपर्ने छ, किनकि बाँदरले एकदम दुःख दिन्छ यहाँ चाहिँ, डर लाग्दो चाहिँ। र म चाहिँ बाहिर बस्नुपर्ने छ। बन्दिकाले चाहिँ मोमो बनाउँछ अनि आज कम्ती बनाउँछ हामी चाहिँ। यहाँनिर चाहिँ दोकानमा चाहिँ एकदम हल्का रूपले बनाएको हुन्छु, त्यति धेरै गाउँठाउँ बाक्लो नभएकोले गर्दा र हामी ठिकै बनाउँछौँ है। आधी किलो कति 3 पावा मासुको है आज है, 1 किलोमा अलिक कम 3 पावा मासुको चाहिँ हामी बनाइरहेछौँ यहाँ मोमो। र हामी चाहिँ बाहिर बसिरहेछौँ। अब यो चिकनको पनि बन्यो, चिकनको 3 पावाको, त्यहाँबाट फेरि सब्जीको चाहिँ अलिकति धेरै बनिन्छ, 1 किलोहरूको 1.5 किलोहरूको कोटीको चाहिँ हामी बनाउँछौँ। र अब हेर्दै जानुहोस् अब के कस्तो रहन्छ।
र मेरो ठिक दोकानको अगाडि चाहिँ अपोजिट चाहिँ डान्स एकाडेमी रहेको छ। डान्स सिकाउने गर्छ शनिबार अनि आइतबार नानीहरूलाई। अनि यता काठ को काम गर्ने मिस्त्रीहरू छ, उहाँको कार्पेन्टरहरू हुनुहुन्छ। यहाँ चाहिँ चौकी, चेयर, चौकी, ब्याट इत्यादि थुप्रो थुप्रो बनाउनुहुन्छ होइन। मैले अघि भनिहालेँ यहाँको म्याप तपाईँलाई बताइसकेको छु। र तपाईँलाई गोर्खे छोरालाई भेट्नु मन लाग्छ। हालफिलहाल चाहिँ मेरो सानो दोकान छ, त्यसमा अहिले रमाइरहेको छु। कुनै समय फेरि धेरै ठुलो हुनेछ। तपाईँहरूको माया अनि आशीर्वादको खाँचो छ यो गोर्खे छोरोलाई। र गोर्खे छोरोको सपोर्ट चाहिन्छ। माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् एकदमै है। मेरो च्यानललाई एकदम तपाईँले भरपुर सहयोग गरिदिनुहोस्। अब चाहिँ निकै साँझ पर्न आँट्यो, हाम्रो मोमो पनि सक्नु सक्नु आँट्यो, अलिकति छ। चिकनको भेजको पनि सक्नु आँट्यो। र धेरै जस्तो चाहिँ यहाँबाट चाहिँ प्याकिङ जान्छ घरमा होइन। र अहिले चाहिँ हामी यहाँ फिलहाल मोमो बनाउँदै बसिरहेको छौँ। यहाँ उतापट्टि बडीले बेलुकीको सब्जी सुधार्नु हुँदैछ है। र मेरो दोकानको चाहिँ दोकानमा चाहिँ के के पाइन्छ त होइन, यो विषयमा भन्नुपर्दा चाहिँ यहाँनिर तपाईँको समक्ष यस्तो चाहिँ यति चाहिँ मेरो चिकन मोमो, टी, आलु मिमी, भेज मोमो, पहाडको सब्जी, यो चाहिँ मेरो दोकानको आइटम रहेको छ होइन, जहाँ चाहिँ हामी दिने गर्छौँ। कता गयो, आउँदैछ होला। प्याकिङ गर्दै कता गयो गयो साइकल। हजुर
भयो ल नानी।
लाबर र उयो चटनीको
न त नानी, नानी।
न